पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दाउन्ने खण्डमा भासिएको सडक सञ्चालनमा आएपनि दिगो व्यवस्थापन गरेर मात्र गाडी चलाउन स्थानीयवासीहरूले माग गरेका छन्। सोमबार राति सडक भाँसिएसँगै पूर्व पश्चिम राजमार्गको यातायात आगमन बन्द भएपछि सडक मर्मत गरेर यातायात सुचारू गरिए पनि त्यसले आगामी दिनमा क्षति गर्न सक्ने भन्दै स्थानीयहरूले क्षति नहुने गरी सडक मर्मत गर्न सरकारसँग आग्रह गरेका छन्। पूर्व पश्चिमको लाइफ लाइनका रूपमा रहेको सडक खण्ड बिग्रिएर यात्रुहरू अल्पत्र हुने दाउन्नेवासीको भोगाइ छ। बिरामीहरूलाई सास्ती नदिने र जति सक्दो छिटो बाटो मर्मत गरी 24 घण्टा सुचारू हुने वातावरण बनाइदिन आग्रह उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। अहिले सामान्य मर्मत गरेर मात्रै यातायात चलाए पनि सुरक्षित नभएको दाउन्नेवासीहरूको गुनासो छ।
भदौ असोजमा पहिरो गएको थियो, त्यो जान्छ। तर नेपाल सरकारले अब दिएको ठेकेदार कम्पनीलाई लगाएर कोही पनि नेपालीहरू बाटो छेकिएर बस्न नपरोस्, दुखी बिमारीहरूको अस्पताल लगेको एम्बुलेन्सहरू नरोकिनु परोस्, त्यही मैले कामना गर्छु। र जति सक्दो यसलाई कुन किसिमले हुन्छ, सरकारले ठेकेदार कम्पनीलाई कसरी हुन्छ बनाएर बाटो 24 घन्टा सधैँभरि सुचारू होस्। अब चाडपर्वको बेला पनि आयो, त्यसको लागि म माग गर्दछु।
अहिले सरकारले हाल पहिरो गएको कारणले हाल अहिले हल्का मर्मत गरेर मात्रै बनाउँदैछ। यसको लागि चाहिँ नि राम्रो तरिकाले सरकारको ध्यान आकर्षण गरेर राम्रो तरिकाले व्यवस्थित तरिकाले बनाइदिए हाम्रो यो दाउन्नेवासी सम्पूर्ण र यो सडकमा हिँड्ने जति पनि हुनुहुन्छ मेची महाकालीसम्म पुग्ने सबैलाई सास्तीबाट मुक्त हुनुहुन्थ्यो।
नवलपुरको दाउन्नेमा भाँसिएको सडक आंशिक सतर्कताका साथ सडक सञ्चालन गरिएको छ।